बाँच्या छु, जोगेरै बाँच्या छु, पिर नगर माया त साँच्या छु।
नमस्कार, एमएस अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक अनि श्रोतालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस रमाइलो दोहोरीमा हामीमाझ विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। हामीमाझ विशिष्ट व्यक्तित्व हुनुहुन्छ प्रमोद पोखरेल, वरिष्ठ समाजसेवी हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ। त्यस्तै गरी हामीमाझ अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ अर्जुन विश्वकर्माज्यू, उहाँ पनि वरिष्ठ समाजसेवी हुनुहुन्छ अनि युवा व्यवसायी हुनुहुन्छ। त्यस्तै गरी स्टार जोन होटेलका प्रोपाइटर लीला विकाजी हुनुहुन्छ। त्यस्तै गरी हामीमाझ पछिल्लो समयमा चलचित्र क्षेत्रमा आबद्ध खलनायक जयशम्भु हुनुहुन्छ। त्यस्तै गरी हामीमाझ वरिष्ठ पत्रकार तथा समाजसेवी दीपक भण्डारीजी हुनुहुन्छ। यो दोहोरी तपाईँको आफ्नै दोहोरी हो, जहाँ तपाईँ एकछिनको थकाइलाई बिसाउन सक्नुहुन्छ, एकछिन हाँस्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ अनि आपसमा पिरती साट्न सक्नुहुन्छ। आजको यस रमाइलो दोहोरीमा हामीमाझ लोकप्रिय कलाकारहरूको उपस्थिति रहेको छ। एकैछिन म उहाँहरूको परिचय गराउनतर्फ गइरहेको छु। हामीमाझ पुरुषतर्फ लिड गर्दै हुनुहुन्छ गणेश बाबु विक, सुमधुर स्वरका धनी हुनुहुन्छ, उहाँ प्युठानबाट हुनुहुन्छ। त्यस्तै गरी अर्का हुनुहुन्छ सुमधुर स्वरका धनी हुनुहुन्छ राजकुमार लामाजी हुनुहुन्छ, उहाँ गोर्खाबाट हुनुहुन्छ। त्यस्तै गरी मनबहादुर लामाजी हुनुहुन्छ, उहाँ पनि गोर्खाबाट हुनुहुन्छ। यस्तै गरी हामीमाझ लोकप्रिय गायिकाहरू हुनुहुन्छ। गायिकातर्फ लिड गर्दै हुनुहुन्छ सन्तोषी सङ्गम, उहाँ प्युठानबाट उपस्थित हुनुहुन्छ। त्यस्तै गरी जानुमाया गुरुङ हुनुहुन्छ, उहाँ रोल्पाबाट उपस्थित हुनुहुन्छ। त्यस्तै गरी सीता माझै हुनुहुन्छ, उहाँ उखलढुङ्गाबाट उपस्थित हुनुहुन्छ। यहाँहरूको माझमा आज हामी निकै रमाइलो लोक भाका, लोक तथा दोहोरीको भाका प्रस्तुत गर्दैछौँ। यति बेलाको क्रममा यहाँहरूलाई छमछम्ती नचाउनको लागि अनि सुमधुर धुन प्रदान गर्नको लागि हामीमाझ वाद्यवादक साथीहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको म परिचय गराउँछु एकैछिन। वरिष्ठ वाद्यवादक हुनुहुन्छ, नेपालकै ख्याति प्राप्त बाँसुरी वादक हुनुहुन्छ मोहन विश्वकर्माजी, उहाँ गोर्खाबाट उपस्थित हुनुहुन्छ। त्यस्तै गरी हेमन्त विक हुनुहुन्छ, उहाँ मादलमा, उहाँ अर्घाखाँचीबाट उपस्थित हुनुहुन्छ। त्यस्तै गरी तुलाराम परियार हुनुहुन्छ, उहाँ जोरमादलमा जो सल्यानबाट उपस्थित हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, अब हामी यहाँहरू माझमा ढिला गर्दैनौँ, यो मिठो दोहोरीको भाका प्रस्तुत गर्दैछौँ। आदरणीय दिदी सिर्जना बिरै थापाले गाउनुभएको वनको काफल वनकै चरीलाई नामको यो लोकभाका, यो लोक तथा दोहोरीको भाका यहाँहरू माझमा प्रस्तुत गर्छौँ, स्वीकार्नुहोस्।
ए पहिले सँगै एउटै थियो मन पेट, एउटै थियो मन पेट, धेरै पछि भइयो त जम्का भेट।
टाढा भइनी लाको थिए नजर, लाको थिए नजर, पहिला जस्तै उस्तै छ खबर।
वनको काफल वनकै चरीलाई
हे हाम्रो माया कस्तो थियो हेर, कस्तो थियो हेर, एकल फोन गरेनौ सम्झेर, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। कस्तो थियो हेर, कस्तो थियो हेर, एकल फोन गरेनौ सम्झेर, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे साउको जागिर हुँदैन छुट्टीमा, हुँदैन छुट्टीमा, फोन चलाउन पाउँदैन ड्युटीमा।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हुँदैन छुट्टीमा, हुँदैन ड्युटीमा, सनको लागि पाउँदैन ड्युटीमा। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे तिम्रो मन त फेरिँदै गएछ, फेरिँदै गएछ, म भन्दा नि धन ठुलो भएछ, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। फेरिँदै गएछ, फेरिँदै गएछ, म भन्दा नि धन ठुलो भएछ, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे धन कमाउँदा जोगेरै बाँच्या छु, जोगेरै बाँच्या छु, पिर नगर माया त साँच्या छु।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। जोगेर बाँच्या छु, जोगेर बाँच्या छु, पिर नगर माया त साँच्या छु। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे पुग्या होला इच्छा र चाहना, इच्छा र चाहना, किन गर्छौ जोगिने बहाना, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। इच्छा र चाहना, इच्छा र चाहना, किन गर्छौ जोगिने बहाना, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए तिम्रै पिरले भाछ ज्यान खानी, भाछ ज्यान खानी, धेरै चिन्ता के गर्छौ सानानी।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
नहुँदा मनको बाफल वनकै चरीलाई। तिम्रो माया मेरो माया जुनीभरिलाई। सम्झेर रुँदा सम्झेर रुँदा आफ्नो मुटु आफै नहुँदा मनको बाफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए सँगै सँगै गर्या गाउँ बेसी, गर्या गाउँ बेसी, बिर्स्या छैन गणेश यो परदेशी।
वनको बाफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। गर्या गाउँ बेसी, बिर्स्या छैन गणेश परदेशी, वनको बाफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे फोन कल छैन अर्कैसँग फस्या छौ, अर्कैसँग फस्या छौ, हल्ला सुन्थे बेगरी बस्या छौ। वनको बाफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। अर्कैसँग फस्या छौ, अर्कैसँग फस्या छौ, हल्ला सुन्थे बेगरी बस्या छौ। वनको बाफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए सम्झिरुँदा मन पेटै जलायो, मन पेटै जलायो, नभा कुरा खै कसले लगायो।
वनको बाफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मन पेट जलायो, मन पेट जलायो, नभा कुरा खै कसले लगायो। वनको बाफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे हुने कुरा टारेर टर्छ र, टारेर टर्छ र, हावा नलाई पात त्यसै झर्छ र। वनको बाफल वनकै चरीलाई। तिम्रो भए नि मेरो माया जुनीभरिलाई। टारेर टर्छ र, टारेर टर्छ र, हावा नलाई पात त्यसै झर्छ र। वनको बाफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए तिम्रो मान्छे राम्रो सम्झिन, राम्रो सम्झिन, कान समात कागपछि नैन।
वनको बाफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। कान्छामा कागपछि नैना, वनको बाफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे सत्य सुन्दा यो मनले सहेन, यो मनले सहेन, विश्वास गर्ने आधार केही रहेन।
पक्कै हो।
वनको बाफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। यो मनले सहेन, यो मनले सहेन, विश्वास गर्ने आधार कोही रहेन। वनको बाफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया।
कसो गरौँ म कसो गरौँ, तिमीलाई विश्वास दिलाउन के गरौँ।
हे भन्दिन म त्यही दिलमा लुकाइदेऊ, त्यही दिलमा लुकाइदेऊ, कि त लैजाऊ कि बाटो फुकाइदेऊ, वनको काफल वनकै
ए टाढा छु म आउ म त क्यारी, आउ म त क्यारी, एक वर्षलाई बस है घर स्याहारी।
हे कुरा भन्न लाग्दैन सरमा, यत्रो वर्ष भयो लाग्दैन सरमा, लाउरे माग्न आइरहेछन् घरमा, वनको काफल वनकै तिम्रो माया दुई दिनको भए मेरो माया जुनीभरिलाई, लाग्दैन सरमा, लाग्दैन सरमा, लाउरे माग्न आइरहेछन् घरमा, वनको काफल वनकै झरीलाई, तिम्रो माया दुई दिनको भए मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए मेरो माया जुनीभरिलाई।
हे तिमीलाई लाउरे मन पर्या भए, मन पर्या भए, तिम्रै हातमा छोडिदिए हिँडाए।
हे कुनै दिनको थियौ भने साथी, थियौ भने साथी, कहिले पनि नसोचे नजाति,
आदरणीय दर्शकवृन्दहरू, यो मिठो रमाइलो दोहोरीको भाका यहाँहरूले हेरिसक्नु भएको छ। यस्तै यस्तै रमाइलो दोहोरीको भाकाहरू हेर्नको लागि एमएस अनलाइन टिभीलाई लाइक गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यहाँहरू पनि यो दोहोरीमा सहभागी हुन चाहनुहुन्छ भने एमएस अनलाइन टिभीको फेसबुक पेजलाई यहाँहरूले लाइक गर्नुहोला, साथमा मेरो व्यक्तिगत प्रोफाइललाई पनि यहाँहरूले लाइक गर्नुहोला, यति भन्न चाहन्छु। र यो दोहोरी हेरिसकेपछि आजका विशिष्ट व्यक्तित्वहरूलाई नेपाली लोककला र संस्कृतिको बारेमा कस्तो लाग्यो आजको यो दोहोरीमा बस्दै गर्दा केही छोटो विचार प्रस्तुत गरिदिनुको लागि आजका विशिष्ट व्यक्तित्वहरू दुईजना हुनुहुन्छ।
अनि मैती पुलसम्म पर्दैन, मैती पुलभन्दा 100 मिटर यतै तल आउनु दिल्लीतिर।
उहाँहरूमध्ये म प्रमोद दाईलाई सोध्न चाहन्छु।
हजुर, केएसआर मुभिज।
धन्यवाद मेकराम भाइ।
त्यहाँबाट आउनुहोस् कि मल्टिपुरतिर आउनुहोस्, मल्टिपुर।
यो कला संस्कृति हामी नेपालीहरूको पहिचान हो। अब पहिला पहिला यसलाई झाम्रे गीत भन्थे, आजभोलि दोहोरी गीत भन्छन्।
मल्टिपुरमा टोल ठ्याक्कै बिचमा हो, त्यहीँदेखि पनि एउटा गेट छ, लेफ्ट साइडमा गेट छ होइन, त्यो गेटतिर यता केएसआर मुभिज भन्ने छ, त्यहाँ आउनुहोस्, केएसआर मुभिज,
अब यसलाई यो हाम्रो दैनिक दिनचर्यासँग सम्बन्धित छ। यसमा हाम्रा दुःख सुख, रहन सहन, कला संस्कृति सबै गाँसिएर यो चाहिँ भाकाको रूपमा, एउटा गीतको रूपमा यसलाई प्रस्तुत गर्ने गरिन्छ। र यो लाई संरक्षण गर्नका लागि तमाम तपाईँको चाहिँ गाउँघरमा खुलेका क्लबहरूदेखि लिएर नेपाल सरकारदेखि लिएर स्थानीय स्तरमा रहेका थुप्रै हाम्रा चाहिँ रीतिरिवाज, परम्परा, कल्चरले पनि यसलाई चाहिँ अढाएको छ।
केएसआर मुभिज, केएसआर मुभिज माथि घरको टुप्पोमा हेर्नु, अग्लो घरमा केएसआर मुभिज लेखेको छ।
हामी विभिन्न चाहिँ ठाउँमा बसोबास गर्ने नेपालीहरूलाई यी चाहिँ कला संस्कृतिले एकै ठाउँमा डल्लो पार्छ। अघि हामीले गीतमा सुन्यौँ, अब एउटा चाहिँ माया प्रेमको चाहिँ भावको गीत, एउटा चाहिँ एउटा प्रेमिका गाउँमा छ, प्रेम गर्नेमा आफूले प्रेम गर्ने चाहेको मान्छे विदेशमा छ। अब यसलाई तपाईँको चाहिँ त्यो माया प्रेमको रूपमा आएपछि कुरा गर्न नसक्ने कुरा पनि गीतको रूपमा यसलाई प्रस्तुत गर्ने गरिन्छ। र यो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ र नेपाल सरकार पनि यो विषयमा अलिक गम्भीर बनिदिनुपर्छ भन्ने हो। धन्यवाद।
हस्, धन्यवाद। अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म छोटो केही मनमा लागेको नेपाली लोक संस्कृति कलाको विषयमा आफ्नो मनमा लागेको केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। विशिष्ट व्यक्तित्व हुनुहुन्छ अर्जुन दाईलाई।
यो हाम्रो नितान्त नेपालीपन हो। त्यसमा पनि यो मध्य पहाडी क्षेत्रका पहाडी भागहरूमा चाहिँ गाउने अघि नै हाम्रो प्रमोद दाइले भन्नुभयो, त्यस्तै यो झाम्रेको रूपमा एउटा गाउँमा चाहिँ रमाइलोको रूपमा मेला पर्वको रूपमा पनि आएको चिजलाई अहिले आधुनिकीकरण गरेर एउटा दोहोरीको रूपमा एउटा जुन विकसित भएको छ। र यसबाट चाहिँ जस्तै हिजो बिहान मै भन्ने राम्रा राम्रा कला गला भएका मान्छेहरू गाउँमै बस्ने लोप हुने अवस्था थियो। यो अहिले चाहिँ उनीहरूको एउटा प्रतिभाको पनि पहिचान हुने अवस्थामा आएको छ। त्यसले गर्दा एउटा व्यावसायिक रूपमा पनि गएको छ। यसमा अहिले नेपालमा कैयौँ हजारौँ कलाकारहरू यसमा स्थापित पनि भएका छन्। त्यस कारणले यो राम्रो छ र ठिक छ। यसलाई चाहिँ अझ जगेर्ना गर्ने जान्छ र यसलाई चाहिँ एउटा सरकारले पनि एउटा कुनै एक किसिमको पोलिसी केही ल्याइदिए अझ धेरै राम्रो हुन्थ्यो भन्ने अपेक्षा हो। ठिक छ, खुसी लाग्यो मलाई, रमाइलो लाग्यो, राम्रो।
उहाँहरूको विचार हामी प्रस्तुत गरिसकेका छौँ यहाँहरूको माझमा। आजको दोहोरी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले मन पराउनु हुनेछ भन्ने हामी अभिलाषा गर्दछौँ। अब भने हामी कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। आजको लाइभ प्रस्तुतिबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म क्यामेराम्यानमा साथ दिने मित्र, त्यस्तै गरी डाइरेक्सनमा साथ दिने विशाल बैरागी जो नातामा मेरो भान्जा हुनुहुन्छ, उहाँलाई पनि म विशेष रूपले धन्यवाद दिन चाहन्छु। सम्पूर्ण युनिट अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय गीत, जय सङ्गीत।